नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारी अपचलनमा पूर्व गृहमन्त्री रवि सहित 51 जनामाथि मुद्दा चलाउन प्रहरीको सिफारिस। 1 अर्ब बढी बिगो दाबी। लामिछानेको भोलि आठौं पटक म्याद थप्ने प्रहरीको तयारी।
सर्वोच्चद्वारा रिट खारेज भएसँगै एमालेलाई व्यवसायी गुरुङले दिएको जग्गा प्रयोग गर्ने बाटो खुल्यो। शरणार्थी प्रकरणमा बेचन झा र प्रतीकलाई थुनामै राख्न आदेश।
काठमाडौँका प्रथम मेयर पीएल सिंहको 88 वर्षको उमेरमा निधन। दृढ नेता गुमाएको भन्दै कंग्रेस नेताद्वारा सम्झना। 3 दिनसम्म पार्टी कार्यालयमा आधा झण्डा झुकाइने।
फ्रान्सको मेयर टापुमा चिर्डो आँधीले विध्वंसपछि हजारौं मानिसको मृत्यु भएको आशंका। 3 लाख प्रभावित। राहत तथा उद्धारमा कठिनाई हुँदा मानिस मृत्युवरणको अवस्थामा।
र नेपाली महिला टोली अन्डर-19 एसिया कपको सेमिफाइनलमा फाइनल प्रवेशका लागि भोलि भारतसँग खेल्ने। एनपिएलको फाइनल पुग्न जनकपुर र सुदूरपश्चिम भिड्ने। अब समाचार विस्तारमा। सहकारीको रकम अपचलनमा प्रहरीले रवि लामिछाने सहित 51 जनामाथि मुद्दा चलाउन राय सहित सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। आज जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। रकम अपचलनमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन प्रहरीले राय दिएको छ। प्रहरीले 1 अर्ब 51 करोड हाराहारीमा बिगो रकमको दावी गरेको छ। प्रहरीले प्रतिवेदन बुझाएसँगै अब केही दिनमै सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गर्नुपर्नेछ। जिल्ला अदालतमा मुद्दा दायर गरेपछि थुनछेक बहस हुनेछ, जसले लामिछाने सहितका आरोपीलाई थुना बाहिर राख्ने या कारागार पठाउने भन्ने टुङ्गो लाग्नेछ। यसैबीच कास्की प्रहरीले लामिछानेको भोलि पुनः आठौं पटक म्याद थपको तयारी गरिरहेको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गा दान लिने एमालेको निर्णयलाई सर्वोच्च अदालतले कानून सम्मत ठहर्याएको छ। जग्गादानको घोषणा विरुद्ध दायर भएको रिट निवेदन सर्वोच्च अदालतको संयुक्त इजलासले खारेज गरेको हो। यससँगै विवादमा रहेको जग्गादानको विषय सुल्झिएको छ। किर्तिपुरमा 10 रोपनी 14 आना जग्गा दिँदै त्यसमा केन्द्रीय कार्यालय भवन पनि बनाइदिने घोषणा भएपछि एमालेको चौतर्फी आलोचना भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बेचन झालाई थुनामै राख्न उच्च अदालत पाटनले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले आफूलाई गैरकानूनी रूपमा थुनामा पठाएको भन्दै झाले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। निवेदनमाथिको सुनवाईपछि उच्च अदालतले जिल्ला अदालतको आदेश नै सदर गरेको हो। शरणार्थी प्रकरण सहित झामाथि ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध अनि संगठित अपराधको आरोप थियो। न्यायाधीशहरू अन्जु उप्रेती ढकाल र कैलाश प्रसाद सुवेदीको इजलासले झासहित प्रतीक थापालाई पनि थुनामा राख्ने काठमाडौँ जिल्ला अदालतको आदेशलाई सदर गरेको हो।
अब बाँकी समाचार। देशको सबैभन्दा ठूलो र पुरानो दल नेपाली कांग्रेस काण्ड र विवादमा पनि अगाडि देखिन्छ। आफूलाई सबैभन्दा बढी समाजवादी र लोकतान्त्रिक पार्टी भन्न रुचाउने कांग्रेस आन्तरिक रूपमा भने विभिन्न गुट उपगुटको चंगुलमा फसेको आरोप लाग्दै आएको छ। एक रिपोर्ट।
10 लाख कार्यकर्ता सहित झन्डै 8 दशक यात्रा पूरा गरेको नेपाली कांग्रेस देशकै सबैभन्दा ठूलो र पुरानो दल हो। समाजवाद र लोकतान्त्रिक प्रणालीलाई अङ्गीकार गर्ने दल नेपाली कांग्रेसको इतिहास जति गरिबिलो छ, वर्तमान अवस्था भने त्यति नै बदनामी र विवादित बनेको छ। सबैभन्दा धेरै पटक सरकारको बागडोर सम्हालेको कांग्रेसले देश र जनताको जीवनस्तर उकास्ने भन्दा पनि व्यक्तिगत स्वार्थ लाभ र आफन्त उकास्ने काम गरेको आरोप लाग्ने गरेको छ। वर्तमान सभापति शेरबहादुर देउवादेखि महामन्त्री हुँदै विभिन्न शीर्ष नेताहरू नै यस कार्यमा अग्रपंक्तिमा देखिन्छन्। हिजो चप्पल पड्काउँदै काठमाडौँ छिरेका काङ्ग्रेसका नेताहरू आज चिल्लो कारमा धुलो उडाउँदै राजकीय ठाँटका साथ सवार हुने गर्छन्। काङ्ग्रेसमा निष्कलङ्कित र निष्ठावान व्यक्ति खोज्नु परे काङ्ग्रेस पार्टी कार्यालयको भित्तामा झुन्डाइएको फोटामा मात्र भेट्न सकिन्छ। औलामा गन्न सकिने केही बाहेक काङ्ग्रेसमा विवाद रहित नेताहरू भेटाउनै मुस्किल छ। काङ्ग्रेस भनेको काण्ड र काण्ड भनेको काङ्ग्रेस हो भन्ने भाष्य जबरजस्त रूपमा जनतामा पर्दै गएको छ। काङ्ग्रेस भ्रष्टाचारमा चुर्लुम्म डुबेको मात्रै छैन कि आफू निकट भ्रष्टहरूलाई समेत संरक्षण गर्न अब्बल पार्टी देखिन्छ। हाल सत्तामा रहेको काङ्ग्रेसले सरकारको दोस्रो ठूलो मन्त्रालय गृह सम्हालिरहेको छ, तर जनताको दैनिकीसँग प्रत्यक्ष जोडिएको मन्त्रालय सम्हालेका काङ्ग्रेस मन्त्री रमेश लेखकको बोलाइ र काम गराइमा समानता भने देखिँदैन।
संसदका सबैभन्दा ठुला दुई राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने, आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने, विकास निर्माणका कार्यहरूलाई तीव्रतर ढङ्गले अगाडि बढाउने, हामी एक ठाउँमा मिलेर सरकार बनायौँ।
भ्रष्टाचार र गुटको चङ्गुलमा फसेको काङ्ग्रेसमा मेलम्ची काण्ड, तेरामक्स काण्ड, भुटानी शरणार्थी काण्ड, बाख्रा काण्ड, स्काउटको जग्गा काण्ड, क्यासिनो काण्ड हुँदै सहकारी काण्डसम्मको व्यतिथि मौलाएको देखिन्छ। काण्डको फेहरिस्त हेर्दा काङ्ग्रेसमा लामै सङ्ख्या देखिन्छ, तर काङ्ग्रेस नेता जति पनि विवाद र काण्ड बाहिरे पनि उनीहरू नेतृत्वबाट सधैँ संरक्षित हुने गरेका छन्। विवादमा तानिएका नेतामाथि छानबिन र कारवाही भन्दा पनि ढाकछोप र संरक्षण गर्ने परिपाटी बढ्दो छ। यो काङ्ग्रेसको मूल नीति जस्तै बनेको देखिन्छ। मोहम्मद अफ्ताब आलम, बालकृष्ण खाँडदेखि धनराज गुरुङसम्म नेतृत्वबाट संरक्षित नेतामा पर्दछन्। बोलेरै राजनीतिमा उदाएका महामन्त्री गगन थापा पनि एकपछि अर्को विवादमा तानिएका नेता हुन्। हाल उनलाई आफ्नै बोली भारी पर्दै गएको देखिन्छ। पछिल्लो समय किर्तिपुरको डाँडामा ल्यापटप चलाएर महिनाको 2-4 लाख कमाउन सकिने भनेर उनले दिएको अभिव्यक्ति उनका लागि भारी पर्यो। सो अभिव्यक्तिले सामाजिक सञ्जालमा उनी ट्रोलको शिकार नै बने, जसले उनको चौतर्फी आलोचना।
अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेहरू बनाउन सकिन्छ।
महामन्त्री थापाले केही महिना अघि संसदमै सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको संलग्नता पुष्टि गर्ने प्रमाण आफूसँग रहेको दावी गरेका थिए, तर हाल उनले कुनै पनि प्रमाण अनुसन्धानमा संलग्न निकायलाई दिएको देखिँदैन। लामिछानेमाथि अनुसन्धान गरिरहेको प्रहरीले सहकारी ठगीमा उनको संलग्नता रहेको प्रमाण कमजोर रहेको भन्दै सङ्गठित अपराधमा मुद्दा अगाडि बढाउने तयारी थालेको छ। त्यस्तै तेरामक्स खरिदमा कमिसन खाई योजनाबद्ध तरिकाले लेबनानको कम्पनी भेर्नाइजलाई ठेक्का दिलाउन काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की र मोहन बहादुर बस्नेतले भूमिका खेलेको तथ्य केही समय पहिले बाहिरिएको थियो। विभिन्न काण्डमा आफ्नै दलका नेता जोडिँदा काङ्ग्रेसकै केही नेताहरू भने
नेपाली कङ्ग्रेस पार्टीको जुन भनौँ न एउटा चाहिँ इतिहास बोकेको यो पार्टी, यो पार्टीको चाहिँ महत्त्वको बारेमा चाहिँ हामीले चाहिँ अलिक ख्याल चाहिँ राख्नु पर्यो भन्ने कुरा यसमा चाहिँ सबैले चाहिँ हेक्का राख्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। जनताले चाहिँ बेग्लै किसिमले चाहिँ नेपाली कङ्ग्रेस प्रति चाहिँ एउटा चाहिँ एक्सपेक्टेसनबाट चाहिँ हेर्ने चाहिँ गरेको कुरालाई हामीले चाहिँ बिर्सनु हुँदैन।
काङ्ग्रेसभित्र आरोप प्रत्यारोप र गुट उपगुट हुनु कुनै नौलो कुरो होइन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई आफ्नै पार्टीका सांसद राजेन्द्र बजगाईले करोडौं घुस लिएर एक क्यासिनो सञ्चालकको लाइसेन्स दिएको आरोप लगाएका थिए। पछि बजगाईले माफी मागेपछि सो काण्ड सामसुम बनेको थियो। त्यस्तै बालुवाटार जग्गा प्रकरणमा काङ्ग्रेसका उपसभापति विजय कुमार गक्षादार विशेष अदालतमा 10 लाख धरौटी बुझाएर रिहा भएका थिए। चौतर्फी चर्चाको विषय बनेको सहकारी प्रकरणमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङको नाम पनि मुछिएको छ। गुरुङ जोडिएको ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 81 लाख रुपैयाँ उनकी पूर्व पत्नी ज्योति गुरुङले अपचलन गरेको संसदीय छानबिन समितिको प्रतिवेदनले उल्लेख गरेको थियो। यही प्रकरणमा गुरुङसँग सीआईबीले एकपटक मात्र सोधपुछ गरेको छ। गुरुङमाथि अनुसन्धान गरिरहेको डीएसपीलाई नै सरुवा गरेर अनुसन्धान कमजोर बनाउन खोजेको आरोप काङ्ग्रेसमाथि लाग्दै आएको छ। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँडलाई बचाउन काङ्ग्रेसकै नेताहरूको दबावमा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा पुनरावेदनका लागि माथिल्लो तहमा नलैजाने निर्णय गरेको थियो। यस्तै जिउँदै मान्छेलाई इट्टा भट्टाको चिम्नीमा हालेर हत्या गरेको घटनामा दोषी ठहर भएका मोहम्मद अफ्ताब आलमलाई प्रहरीले समात्दा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बचाउ गर्न पुगेका थिए। यसैगरी पछिल्लो समय बहालवाला ऊर्जा मन्त्री दीपक खड्का समेत स्काउटको जग्गा प्रकरणमा मुछिएका छन्। स्काउटको जग्गाको भाडा नतिरेको आरोप खेप्दै आएका मन्त्री खड्काले उक्त आरोपको भने खण्डन गरेका छन्। आफ्नो चरित्र हत्या गर्न र मन्त्री पदबाट हटाउन गरिएको चलखेल भएको भन्दै उनले आफ्नो संलग्नता नरहेको प्रष्टीकरण दिएका छन्।
चरित्र हत्या भन्ने शब्द प्रयोग हुन्छ। त्यो अब सोचका साथ यसलाई मन्त्रीबाट हटाइहाल्न पा हुन्थ्यो अर्थात् यो गरिहाल्न पा हुन्थ्यो भनेर यो उद्देश्यका साथ मात्रै आएको। यसमा मसँग संलग्न विषय पनि अहिलेको अवस्थामा छैन विगत 3-4 वर्षसम्म।
करिब 10 लाख क्रियाशील सदस्य रहेको दावी गर्ने नेपाली काङ्ग्रेस देशको सबैभन्दा ठूलो दल भए पनि भ्रष्टाचार र विवादका काण्डबाट माथि उठ्न सकेको देखिँदैन। यसले काङ्ग्रेसको भविष्यमाथि नै सङ्कटको भुमरी मडारिन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
गणपूरक संख्या नपुगेपछि अर्थ समितिको बैठक स्थगित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा आज 12 जना सांसदको उपस्थित हुनुपर्नेमा 8 जना मात्रै उपस्थित भएका थिए। गणपूरक संख्या नपुगी बैठक सञ्चालन गरेको भन्दै नेकपा माओवादी केन्द्रकी सांसद गंगा कार्कीले विरोध जनाउनु भएको थियो।
अब त्यसकारण अब मान्यज्यूहरूले कुरा राखिसकेपछि मैले जबरजस्ती।
सत्तापक्षका सांसदहरू नै बैठकमा उपस्थित नहुनु राम्रो नभएको र कोरम नपुगी बैठक बस्न नमिल्ने भन्दै विरोध भएसँगै समिति सभापति सन्तोष सालेसीले बैठक स्थगित गर्नुभएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसलाई पूर्ण क्षमतासहित सञ्चालन गर्न सरकार लागि परेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा आयोजित सन् 2024का हुलाक टिकटहरूको प्रथम दिवसीय कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले केन्द्र विरुद्ध अहिले अख्तियार सहितका 4-5 वटा मुद्दाहरू बाँकी रहेको बताउनुभयो। उहाँले केन्द्रमा रहेका समस्याहरूलाई समाधान गर्दै नेपालभित्रै अन्तशुल्क स्टिकरहरू छाप्ने परिस्थितिको निर्माण गर्न सरकारले काम गरिरहेको बताउनुभयो।
सुरक्षण मुद्रण केन्द्रको सुरक्षण मुद्रण केन्द्रमा चाहिँ यो 4-5वटै मुद्दा होला, कति चाहिँ त्योभन्दा कम त छैन। यो अहिले चाहिँ अख्तियारको चाहिँ आँखा लागेर त्यो गरेर त्यो समस्यामा छौँ हामी सबै, त्यसको निप्टारो नै भएको छैन। अहिले 3-4 जना कर्मचारी भएको, अरू सबै कर्मचारी त्यहाँ केही पनि छैन। अब सिओ चाहिँ बनाएको छ, सिओ बनाएपछि त्यसलाई चाहिँ सबै चिजहरूको चाहिँ समस्या समाधान गर्दै जे चाहिँ हामी इक्विपमेन्टहरू त्यहाँ ल्याएका छौँ त्यसलाई चाहिँ फुल फ्लेजमा चाहिँ सञ्चालन गर्ने परिस्थिति निर्माण गरेर।
उहाँले सुरक्षण मुद्रण कोष बेहाल अवस्थामा रहेको उल्लेख गर्दै सरकारले सुधारका लागि निरन्तर प्रयास गरिरहेको पनि बताउनुभयो। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथिको अनुसन्धान प्रतिवेदन प्रहरीले बुझाएको छ। 60 दिनदेखि प्रहरी हिरासतमा रहेका लामिछानेको विरुद्ध प्रहरीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान प्रतिवेदन तयार पारी सरकारी वकिल कार्यालयलाई बुझाएको हो। यस अवधिमा लामिछानेको अनुसन्धान र हिरासत बसाई कस्तो रह्यो त? एक रिपोर्ट।
झिङ्गाको सङ्गत गरे फोहोरमा पुगिन्छ, मौरीको सङ्गत गरे महमा।
यो युक्तिको पछिल्लो उदाहरण हो जीवी छवि र रवि बीचको घनिष्ठ सम्बन्ध। जुन सम्बन्ध र मित्रताका कारण देशको उपप्रधान सहित गृहमन्त्री बनेका रास्वपा सभापति रवि लामिछाने 60 दिनदेखि प्रहरी हिरासतमा छन्, जसले गर्दा उनले सहकारी ठगको त्याग नै भिर्नु परेको छ। लामिछानेमाथि अनुसन्धान गरिरहेको कास्की जिल्ला प्रहरीले सोमबार 85 दिन लगाएर तयार पारेको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको हो। लामिछानेमाथि पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धान सकाएर प्रस्तावित राय सुझाव सहित प्रहरीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको जनाएको छ। प्रहरीले प्रतिवेदनमा लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन सुझाव दिएको छ। प्रहरीले बुझाएको प्रतिवेदनमा सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा लामिछाने सहित 51 जनामाथि मुद्दा चलाउन सुझाइएको छ। साथै प्रहरीले 1 अर्ब 51 करोड हाराहारीमा बिगो रकमको दावी समेत गरेको छ। सहकारी कानुन विपरीत गोर्खा मिडियामा अवैध रूपमा रकम लगेर ठगी गरेको प्रहरीले पहिलो दावी गरेको छ। यसमा रविसँगै छविलाल जोशी सहितलाई समेत प्रतिवादी बनाउन सिफारिस गरिएको छ। 3 भन्दा बढी व्यक्ति संलग्न रहेर ठगी गरेको दावी सहित सङ्गठित अपराधमा समेत मुद्दा चलाउन सिफारिस गरिएको छ। यस्तै रविको सम्पत्तिको अनुसन्धानमा स्रोत नखुलेको कारोबार देखिएको भन्दै सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउन माग गरिएको छ।
अनुसन्धानको सिलसिलामा हामीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी कार्यालयमा बुझाएका छौँ।
जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख एवं न्यायाधिवक्ता कमला काफ्लेले प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको जानकारी दिँदै धेरै फाइलहरू भएकाले त्यसको अध्ययन गर्न केही समय लाग्ने बताइन्। उनले अबको 5 दिनभित्र उक्त प्रतिवेदन अध्ययन गरेर मुद्दाबारे निर्णय लिने बताएकी छिन्। 90 दिनभन्दा बढी अवधि कसैलाई पनि थुनामा राख्न नमिल्ने भएकाले शुक्रबारसम्ममा मुद्दा दायर गरिसक्नुपर्ने उनले बताइन्। लामो समयदेखि थुनामा रहेका लामिछानेको पक्षमा विभिन्न दलका नेता समेत खुलेर बोल्न थालेका छन्। सोमबार कास्की हिरासतमा रहेका लामिछानेलाई भेट्न पुगेका माओवादी नेता देवेन्द्र पौडेलले रविमाथि राज्यले पूर्वाग्रह साधेको आरोप लगाएका छन्।
यो पूर्वाग्रह हो, पूर्वाग्रह राज्यले राख्नु हुँदैन। पूर्वाग्रह नराखिकन गल्ती गरेको नउम्कने र गल्ती नगरेकोलाई चाहिँ निर्दोषलाई नफसाउने, यो सिद्धान्त अनुसार राज्य अगाडि बढ्न सक्नु पर्थ्यो। पछिल्ला घटनाहरूले त्यो दिशातिर सरकार अगाडि बढेको हामीले महसुस गरेका छौँ।
मङ्सिर 27मा 5 दिनका लागि कास्कीमा सातौं पटक म्याद थप गरियो। यससँगै पुस 1 गते सोमबार प्रहरीले अनुसन्धान टुङ्गाएर सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको हो। रातारात एउटा जिल्लाबाट अर्को जिल्ला पुर्याउँदै दुःख दिएको भन्दै सरकारको चर्को आलोचना समेत हुँदै आएको छ। एउटा व्यक्तिको मानवाधिकार हनन गरेर सरकारले ज्यादती गरेको कतिपयको तर्क छ।
मुलुकमा के अरसाद देखिएन त अहिले भन्नु त प्रवृत्ति एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ।
रवि विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, बुटवलको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारीको रकम उनी प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रणालीमा अवैध रूपमा लगेर ठगी गरेको सहकारी पक्षको दावी छ। अन्य 4 जिल्लामा लामिछानेको बयान सकिए पनि पूरक अभियोग पत्रको तयारी भइरहेको छ। सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलनको मुद्दा अदालती प्रक्रियामा पुगे पनि लामिछानेमाथि अन्य सहकारीको रकम अपचलनमा समेत अभियोग पत्र दर्ता हुने सम्भावना देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेपाली कंग्रेसका सर्वमान्य नेता गणेशमान सिंहका राजपुत्र प्रेमलाल सिंह अर्थात् पीएल सिंहको निधन भएको छ। भाइ बहिनीको हेरचाहमा रहेका अविवाहित पीएल सिंहको गत वर्ष पेटको शल्यक्रिया गरिएको थियो। त्यसयता उनी थला परेका थिए। 88 वर्षको उमेरमा परलोक भएका सिंहको आजै अन्त्येष्टि गरिएको छ। एक रिपोर्ट।
ऐतिहासिक र सांस्कृतिक सहर काठमाडौँका प्रथम नगर प्रमुख प्रेमलाल सिंह अर्थात् पीएल सिंहको निधन भएको छ।
लामो समयदेखि अल्सरबाट पीडित सिंहले सोमबार राति 1 बजे चाक्सीबारी स्थित निवासमा आफ्नो देहत्याग गरेका हुन्। पीएलको पार्थिव शरीरलाई सोमबार बिहान 11 बजेसम्म चाक्सीबारीमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। त्यसपछि मध्याह्न 12 बजेदेखि दिउँसो 2 बजेसम्म काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। 88 वर्षीय सिंहको कङ्केश्वरी मन्दिर नजिक रहेको लखतीर्थमा अन्त्येष्टि गरिएसँगै सांसारिक लोकबाट इहलीला समाप्त भएको छ। उनलाई अन्तिम श्रद्धाञ्जली दिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत काङ्ग्रेसका नेता पार्टी कार्यालय पुगेका थिए भने राजनीतिक नेताप्रति खासै सम्मान प्रकट नगर्ने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन पनि चाक्सीबारी पुगेका थिए। सभापति देउवाले पार्टीको झन्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। भाइ बहिनीको हेरचाहमा रहेका अविवाहित पीएल सिंहको गत वर्ष पेटको शल्यक्रिया गरिएको थियो। काठमाडौँका पूर्व प्रमुख सिंहको शोकमा काङ्ग्रेसले 3 दिनसम्म देशभरका पार्टी कार्यालयमा झन्डा आधा झुकाउने निर्णय गरेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले पनि पूर्व मेयर सिंहको निधनको शोकमा सोमबार एक दिन आफ्ना मातहतका कार्यालयहरूमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरी शोक बिदा दिएको थियो। सन् 1937मा काठमाडौँमा जन्मिएका सिंह आफूलाई पीएलएस अर्थात् पिपुल लभ सर्भिस भनेर चिनाउन रुचाउँथे। नेपाली काङ्ग्रेसका संस्थापक नेता तथा 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर एवं सर्वमान्य नेता गणेशमान सिंहका प्रमुख सहयोगी थिए। 2012 सालमा नेपाल छात्र सङ्घको केन्द्रीय सदस्य हुँदै राजनीति सुरु गरेका उनले पञ्चायतकालमा पटक पटक जेल जीवन बिताएका थिए, जसले गर्दा सिंह कालान्तरमा काङ्ग्रेस नेता गणेशमान सिंहका राजनीतिक पुत्रका नामले चिनिन्थे। विक्रमसम्म 2047 सालको नेपालको संविधान अन्तर्गत 2049मा भएको स्थानीय निर्वाचनमा सिंह तत्कालीन काठमाडौँ नगरपालिकाका प्रमुखमा निर्वाचित भएका थिए। त्यसैले पञ्चायत व्यवस्थापछि सिंहलाई काठमाडौँको पहिलो मेयरका रूपमा लिने गरिएको छ। सिंहकै पालामा काठमाडौँ नगरपालिकालाई 2052 साल मङ्सिर 29 गते महानगरपालिका समेत घोषणा गरेको थियो। त्यस्तै 2056 सालमा भएको आम निर्वाचनमा प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएपछि वातावरण तथा जनसङ्ख्या मन्त्री समेत भएका थिए। 2063 वैशाखमा राजाद्वारा राजनीतिक दलहरूको दबावमा पुनर्स्थापित प्रतिनिधि सभामा शपथ लिन नैतिकताले नदिने अडान लिने दुई सदस्यमा कृष्णप्रसाद भट्टराई र पीएल सिंह थिए। पीएल सिंहलाई काठमाडौँ महानगरपालिकाले 2 दिन अघि मात्रै सम्मान गरेको थियो। 30औं स्थापना दिवसको अवसर पारेर महानगरले सिंहलाई 1,50,000 नगदसहित सम्मान गरेको थियो। यसअघि 2076 सालमा महानगरले दिएको सम्मान भने सिंहले अस्वीकार गरेका थिए। त्यस्तै 2078को संविधान दिवसका अवसरमा सरकारले दिएको सुप्रसिद्ध प्रबल जनसेवाश्री पदक पनि उनले अस्वीकार गरेका थिए। महानगर र सरकारले प्रदान गरेको सम्मान समेत अस्वीकार गरेका उनले अहिले जीवनको अन्तिम क्षणमा ग्रहण गरेको सम्मानलाई भने बालेनप्रतिको झुकावको रूपमा हेरिएको छ। काठमाडौँ महानगर प्रमुख बालेनको शैली र काम गर्ने तरिकाबाट सिंह प्रभावित भएको बुझ्न सकिन्छ, जसले मेयर बालेनको समेत प्रशंसा भइरहेको अवस्था छ। यस्तै सिंहलाई बेलायतको लन्डन सहरका लर्ड मेयरले लर्ड मेयर भनेर सम्बोधन गर्दा आफूलाई किङ अफ स्विपर अर्थात् कुचिकारका राजा भन्दै व्यङ्ग्य गरेका थिए। सिंह नेपालमा संवैधानिक राजतन्त्र आवश्यक छ भन्ने पक्षमा वकालत गर्ने नेता समेत हुन्। गणेशमानसँग परिवारका सदस्यभन्दा निकट मानिने पीएलको तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालासँगको मनमुटावपछि राजनीतिक सक्रियता सीमित हुन पुगेको थियो। राजनीतिको परम्परावादी धारलाई प्रतिनिधित्व गर्ने सिंहलाई पछिल्लो समय काङ्ग्रेसले समेत बेवास्ता गर्दै आएको थियो। हक्की र निडर स्वभावका उनी पार्टी पङ्क्तिकै व्यवस्थाका कारण वितृष्णा जागेपछि राजनीतिमा निष्क्रिय बनेका थिए। सिंहले वर्तमान पार्टी सभापति शेरबहादुर देउवालाई नेतृत्वमा पुगेदेखि भेटेका थिएनन्। देउवा पनि उनलाई भेट्न कहिल्यै गएनन्। तर तिनै स्वाभिमानी हक्की पीएललाई पार्टी सभापति देउवाले 4 तारे झन्डा उडाएर सदाका लागि विदाई गरेका छन्।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले तत्काल कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता नगर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा जारी बैठकमा पार्टीले यस्तो निष्कर्षमा पुगेको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय एजेन्डाहरूमा सहकार्यको सम्भावना सधैँ जीवित रहे पनि पार्टी एकताको सम्भावना नरहेको बताउनुभयो। राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गर्नका लागि पार्टी सधैँ तयार रहेको समेत उहाँले बताउनुभयो।
अन्य कुनै पनि कम्युनिस्ट पार्टीसँग एकीकरण गर्ने अर्थात् पार्टी एकता गर्ने आजको अवस्था नरहेको, तर सहकार्यको सम्भावना सधैँभरि जीवित रहेको हुँदा विभिन्न राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गर्न हामी सबैलाई स्वागत पनि गर्छौँ, सबैसँग सहकार्य गर्न तयार छौँ। तर पार्टी एकताको नाममा कुनै पार्टीसँग एकता गर्ने सम्भावना आज नरहेको कुरा पनि जानकारी गराउँछौँ। पार्टीको पनि यो हाम्रो अन्डरस्ट्यान्डिङ भइसकेको विषय हो। भोलि यस विषयमा निर्णय आउनेछ।
भोलि बस्ने बैठकमा नेताहरूको जिम्मेवारी तोक्ने र पार्टीको सुदृढीकरण, आगामी निर्वाचनको तयारी, राजनीति तथा भू राजनीति चुनौती लगायतका विषयबारे निर्णय हुने भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले ऐन तथा कानून निर्माणको सवालमा संसदीय समिति र सांसदहरूले जागरुकताका साथ काम गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले सांसदहरू निजी र निर्वाचन क्षेत्रको काममा बढी जाने गरेका कारण संसदीय समितिमा कोरम नपुग्ने समस्या रहेको बताउनुभयो। उहाँले सांसदहरू संसदप्रति उत्तरदायी नभएको टीका टिप्पणीहरू भइरहेको उल्लेख गर्दै संसद र समितिहरूलाई प्रभावकारी बनाउन सधैँ सांसदहरूले भूमिका खेल्न जरुरी रहेको बताउनुभयो।
बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम आउने, समितिहरूमा कोरम नपुग्ने, समितिलाई महत्त्वै नदिने, ऐन कानुनहरू बनाउने कुराहरूमा खास गरी ऐन पास गर्ने कुराहरूमा संसदको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ। तर यी कुराहरूको बावजुद पनि हामीभित्र केही समस्याहरू छन्। यहाँहरूले अघि केही चर्चा गरे जस्तो संसदप्रतिको अहिले जनधारणा हिजोभन्दा कमजोर हुँदै गइरहेको छ। वास्तवमा यसले गरेका गतिविधिहरूले संसदका समस्यालाई चिन्ने र समाधान गर्ने कुराहरूमा सहयोग पुर्याउँदै आएको छ र सांसदहरूलाई संसदमा गएर के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुराहरू हाम्रा सम्प्रेषित विचारहरू वा समाचारहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
सभामुख घिमिरेले संसदीय पत्रकारिताले संसदमा भएका समस्याहरू र त्यसको महत्व उजागर गर्न महत्वपूर्ण भूमिका खेल्दै आए पनि पछिल्लो समय पत्रकारिता क्षेत्रमा गर्न नहुने क्रियाकलापहरू बढ्दै गएको बताउनुभयो। त्रिभुवन विश्वविद्यालय त्रिवी कार्यकारी परिषदले एकैपटक 8वटा संकायका डिन र 3वटा अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक नियुक्त गरेको छ। डिन र निर्देशक नियुक्तिमा ढिलाइ भएको भन्दै चौतर्फी आलोचनाका बीच काङ्ग्रेस, एमाले र माओवादी बीच दलीय भागबण्डामा सहमति जुटेपछि नियुक्ति प्रक्रिया पूरा भएको हो। योग्यता प्रणाली मेरिटोक्रेसीको नारा लगाएर अन्ततः दलीय भागबण्डामै डिन र निर्देशक नियुक्ति गरिएपछि नियुक्ति प्रक्रिया पुनः एकपटक विवादित र आलोचित बनेको छ। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले एकैपटक 8वटा संकायका डिन र 3वटा अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक नियुक्त गरेको छ। त्यो पनि कुलपतिले निर्देशन दिएको 2 दिनभित्रै डिन र निर्देशक नियुक्त भएका हुन्। विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मंसिर 27 गते त्रिवीको सिनेट बैठकमा पुस 7 गते भित्र डिन नियुक्त गर्न निर्देशन दिएका थिए। तर कार्यकारी परिषदले त्यसको 2 दिनभित्रै मंसिर 29 गते रिक्त रहेका डिन र निर्देशक नियुक्त गरेको हो। यो सँगै लामो समय निमित्तको भरमा चल्दै आएका विभिन्न संकाय र अनुसन्धान केन्द्रले नेतृत्व पाएका छन्। तर प्राज्ञिक क्षेत्र नै तरङ्गित बनाएको मेरिटोक्रेसी योग्यता प्रणालीको भने यो नियुक्तिले धज्जी उडाउने काम गरेको छ। दल निकट भएकै कारण जिम्मेवारी पाएको त्रिवी कार्यकारी परिषद नेतृत्वले दलीय आधारमै डिन र निर्देशक नियुक्त गरेको बुझ्न कठिन छैन। मुख्यतः काङ्ग्रेस, एमाले र माओवादीले दलीय सहमतिकै आधारमा आआफ्ना दल निकट व्यक्तिलाई डिन र निर्देशक नियुक्त गरेको छर्लङ्ग भएको छ। मेरिटको आधारमा नियुक्त गर्न छनौट समिति बनाइए पनि पछिल्लो नियुक्तिले त्यसलाई नौटंकीको रूपमा चित्रित गरेको छ। सिफारिसमा परेका वर्णानुक्रम अनुसार नाम भएका 3 जना मध्ये एकजना छान्ने नीति अवलम्बन गरी डिन र निर्देशक नियुक्त गरिएको हो, जसले गर्दा प्राध्यापकलाई उछिनेर सह प्राध्यापकले नियुक्त पाएका छन्। यसले स्वाभाविक शङ्काको सुविधा दिएको छ।
हामीले त्यहाँ हेरेको थियौँ भनौँ न। र पछि के सुन्नमा आयो भने मेरिटोक्रेसी भएन, भागभन्डा भयो भन्दा एकदमै दुःख लागिरहेको छ। र यसको पछाडिको कारण के हो भनेदेखि नेपालको जुन पोलिटिकल स्ट्यान्डर्ड छ नि, पार्टिजहरूले पोलिटिक्सलाई जसरी डिफाइन गरेका छन् त्यो अत्यन्तै लो टाइपको डेफिनेसन हो। यो गलत होइन भनौँ न, उहाँहरूले जुन तरिकाले डिन नियुक्ति गर्नुभयो त्यो गलत होइन, तर यो एउटा स्ट्यान्डर्ड सोसाइटी बनाउनको लागि त्यो टाइपको सोचले हुँदैन।
यस्तै 3वटा अनुसन्धान केन्द्रमा 3 पार्टीले एक एकवटा बाँडेका छन्। व्यवहारिक तथा प्रविधि अनुसन्धान केन्द्र काङ्ग्रेसको भागमा परेको छ। निर्देशकमा काङ्ग्रेस निकट प्राध्यापक डाक्टर मीना राज भण्डारी नियुक्त भएकी छन्। यस्तै एमालेको कोटाबाट सह प्राध्यापक डाक्टर राजेन्द्र कुँवर, शिक्षा विकास तथा अनुसन्धान केन्द्रको निर्देशक बनेका छन् भने माओवादीको कोटाबाट सहप्राध्यापक डाक्टर लक्ष्मीकान्त शर्माले योजना निर्देशनालयको निर्देशकको जिम्मेवारी पाएका छन्। उनी उपकुलपति केशरजङ बरालको रोजाइमा परेकै कारण माओवादी कोटाबाट सिफारिस भएको बुझिएको छ। यस्तै विभिन्न 8वटा संकायको डिनमा नियुक्त भएकाहरूमध्ये दुई दुईजना माओवादी र एमालेको भागमा परेका छन् भने काङ्ग्रेसको भागमा 3 जना र 1 जना सबैको रोजाइमा डिन नियुक्त भएका हुन्। काङ्ग्रेस कोटाबाट व्यवस्थापन संकायको डिनमा प्राध्यापक डाक्टर महानन्द चालिसे, वन विज्ञान अध्ययन संस्थानमा सह प्राध्यापक ठाकुर सिलवाल र विज्ञान तथा प्रविधि अध्ययन संस्थानमा प्राध्यापक डाक्टर शङ्कर खनाल नियुक्त भएका छन्। एमालेबाट इन्जिनियरिङ अध्ययन संस्थानमा प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्य र शिक्षा शास्त्र संकायमा प्राध्यापक डाक्टर वेदराज आचार्यले डिनको जिम्मेवारी पाएका छन्। माओवादीबाट मानविकी तथा सामाजिक शास्त्रमा प्राध्यापक डाक्टर दिविनन्द ढकाल, कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा सहप्राध्यापक डाक्टर किशोर चन्द्र दाहाल नियुक्त भएका छन्। दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका भतिज समेत हुन्। राष्ट्रिय सहमतिसहित चिकित्सा शास्त्र अध्ययन संस्थानमा प्राध्यापक डाक्टर मोहनराज शर्मा नियुक्त भएका हुन्। डिन नियुक्तिमा भएको ढिलाइले चौतर्फी विरोध र आलोचना हुँदै आएको थियो। दलीय भागबण्डा मिल्न नसक्दा नियुक्ति प्रक्रिया नै अघि बढ्न सकेको थिएन। तर दबाव बढ्दै गएपछि दलीय भागबण्डाका आधारमा त्रिवी कार्यकारी परिषदले डिन र निर्देशक नियुक्ति प्रक्रिया टुङ्ग्याएको हो। कार्यकारी परिषदमा उपकुलपति केशरजङ बराल माओवादी निकट हुन्। माओवादी अध्यक्ष प्रचण्डको आशीर्वादमा उनले उपकुलपतिको जिम्मेवारी पाएको चर्चा चलेको थियो। यस्तै त्रिवीका रेक्टर खड्ग केसी एमाले निकट र रजिस्ट्रार केशर प्रसाद रिजाल काङ्ग्रेस निकट मानिन्छन्। सुशासनको ब्रेकथ्रु विश्वविद्यालयबाट गर्ने उद्घोष गरेको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिवीको नियुक्तिमा मेरिटोक्रेसी प्रणाली लागू गर्दै उपकुलपति नियुक्ति गरेका थिए। यद्यपि प्रचण्डले पनि आफू निकट व्यक्तिलाई नै उपकुलपति छानेका थिए। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठलाई पेलेरै प्रचण्डले आफू निकट बराललाई उपकुलपति नियुक्त गरेको विषय लुकेको छैन।
हामीले तिनजनाको नाम सिफारिस गर्नुपर्ने क्याम्पस मार्फत, अनि त्यो तिनजनालाई मध्ये एउटालाई छान्नुपर्ने। तिनजनाको त बराबर नम्बर त हुँदैन, फर्स्ट सेकेन्ड थर्ड त होला नि त। त्यो मध्येबाट उसले अब सेकेन्डलाई पनि दिन सक्ने भयो, थर्डलाई पनि दिन सक्ने भयो। अब मेरिटोक्रेसी मेरोको कुरा गरिसकेपछि फर्स्ट पोजिसन जसले ल्याउँछ त्यसले पाउनुपर्ने विषय हो। यहाँ के गरियो त भन्दाखेरि थर्डले पनि पाउँछ भन्ने कुरा गरियो। अब यो राजनीतिक नियुक्ति गरेको जस्तो तपाईँले उपकुलपतिको कुरा गर्नुभयो, उनको पक्षका विद्यार्थी सङ्गठन त्यहाँ सिनेटमा उपस्थित भएका छन्, तिनीहरूले चाहिँ अब उपकुलपतिको डिफेन्ड गर्नुपर्ने अवस्था।
बाहिरी रूपमा विश्वविद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउनु पर्छ भन्दै चर्को स्वरमा कराउने तर भित्रभित्रै राजनीतिलाई नै प्रश्रय दिने दलहरूको प्रवृत्ति नहट्दा त्यसै पनि सङ्कट उन्मुख त्रिभुवन विश्वविद्यालय झनै नाजुक बन्दै गएको छ। प्राज्ञिक बहसभन्दा दलीय दाउपेच हाबी हुँदा विश्वविद्यालयप्रतिको भरोसामा समेत क्षयीकरण हुँदै गएको छ। राजनीतिकै कारण शैक्षिक गुणस्तर दिनानुदिन खस्किँदै जाँदा विद्यार्थीको आकर्षण समेत घट्दै गएको त्रिवीमा भर्ना हुने विद्यार्थीको तथ्याङ्कले पनि पुष्टि गर्दछ, जसले गर्दा उच्च शिक्षाका लागि विद्यार्थीको रोजाइमा त्रिवी पढ्न छाडेको छ भने नेपाली विद्यार्थी विदेशिने क्रम समेत बढ्दै गएको छ, जसले गर्दा हरेक वर्ष ठूलो धनराशि विदेशिँदा त्यसको घाटा राज्यले नै बेहोर्नु परिरहेको छ, जुन विषयलाई राज्यले लामो समयदेखि नजरअन्दाज गर्दै आएको छ। तर सरकार अवस्था सुधार्नुभन्दा राजनीतिक दाउपेच र हस्तक्षेपमा उत्रिँदा विश्वविद्यालयको अस्तित्व नै सङ्कटमा त पर्ने होइन भन्ने चिन्ता समेत बढ्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैंकमा थुप्रिएर बसेको 7 खर्ब रुपैयाँको तरलतालाई लगानीमा रूपान्तरण गर्ने प्रयास गरिरहेको बताउनु भएको छ। आज सिंहदरबार स्थित नेपाल आर्थिक पत्रकार संघ नाफिजको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिँदै अर्थमन्त्री पौडेलले सरकारले मुलुकभित्र लगानीको वातावरण बनाउने र बैंकको निक्षेपलाई लगानीमा रूपान्तरण गर्ने, व्यवसायीहरूको मनोबल उच्च रूपमा बढाउने विषयमा बढी केन्द्रित भएर काम गरिरहेको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई सुधारका लागि सरकारले गरेको प्रयासले अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक देखिएको दावी समेत गर्नुभयो।
इन्भाइरोमेन्ट बनाउने हिसाबले खास गरी ब्याङ्कको डिपोजिटलाई कसरी डिस्पर्स गर्ने, अन्तर्राष्ट्रिय लगानी देशभित्र कसरी भित्राउने, रोजगारी कसरी सृजना गर्ने, व्यवसायको मनोबल कसरी बढाउने, यस विषयमा हामी बढ्ता केन्द्रित भएर काम गरिरहेका छौँ। र मलाई के विश्वास छ भने हामीले चाहिँ हाम्रा प्रयासहरूले दुईटा चिज, सुरुमा यो चाहिँ इन्डिकेटर्सहरू ओह्रालो लाग्ने क्रम रोकिएको छ र क्रमशः त्यो पोजिटिभ डिरेक्सनमा इन्डिकेटर्सहरू फर्किएका छन् र यसलाई अब हामी तीव्रता दिएर चाहिँ यो जुन आर्थिक वृद्धिको लक्ष्य छ लगायतका अरू यहाँ हाम्रा लक्ष्यहरू छन् त्यो हासिल हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अर्थमन्त्री पौडेलले समग्र अर्थतन्त्रलाई गतिशील बनाउने, उत्पादन उत्पादकता वृद्धि गर्ने र रोजगारी अभिवृद्धि गर्ने उद्देश्यमा अर्थतन्त्रका सकारात्मक सूचकहरूलाई सदुपयोग गरेर जानुपर्नेमा जोड दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले 13,000 कानून व्यवसायीहरू करको दायरामा आएको बताउनु भएको छ। आज बसेको विधान व्यवस्थापन समितिको बैठकमा उहाँले 21,000 कानून व्यवसायीहरूमध्ये 3,000 कानून व्यवसायी करको दायरामा आइसकेको उल्लेख गर्नुभयो। उहाँले कानून व्यवसायीहरूको रिन्यू पनि कर नतिरेसम्म नगर्ने भने पनि कानून व्यवसायीहरू करको दायरामा आएको उल्लेख गर्नुभयो।
कानुन व्यवसायीलाई पहिलोपल्ट चाहिँ कुनै बार एसोसिएसनबाट केही हुने र खालि सर्वोच्च अदालतबाट अधिवक्ता र वरिष्ठ अधिवक्ताको दिने बाहेक अरू केही हुँदैन। त्यसले कानुन व्यवसायको रूपमा परिषदमा लानुपर्छ भनेर निकै लामोदेखि समयदेखि भएको हुनाले त्यो रूपमा लगेको हो। त्यो रूपमा लगिसकेपछि अहिले यो लयर्स एकाडेमीको प्रश्न उठेको धेरै वर्ष भयो, तर यसको स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा निकै पहिलादेखि नै उठेर आयो। अब अलिकति राज्यको रिसोर्सेस कम भएको अवस्था र कानुन व्यवसायीहरूले आफूले प्राप्त गर्ने रकमहरू पनि पाएको हुनाले उहाँहरूले नै खर्च गर्नुपर्छ, त्यहाँबाट नै जानुपर्छ भन्ने क्वेसन चाहिँ मन्त्रालयको सुरुदेखि नै रह्यो। र।
सचिव सापकोटाले नवप्रवेशी कानून व्यवसायीहरूलाई कानून व्यवसायी परिषदले तालिम दिइरहेको पनि बताउनुभयो। यो सँगै हामी यो समाचारको अन्तिममा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सहकारी अपचलनमा पूर्व गृहमन्त्री रवि सहित 51 जनामाथि मुद्दा चलाउन प्रहरीको सिफारिस। 1 अर्ब बढी बिगो दावी। लामिछानेको भोलि आठौं पटक म्याद थप्ने प्रहरीको तयारी।
सर्वोच्चद्वारा रिट नै खारेज भएसँगै एमालेलाई व्यवसायी गुरुङले दिएको जग्गा प्रयोग गर्ने बाटो खुल्यो। शरणार्थी प्रकरणमा बेचन झा र प्रतीकलाई थुनामै राख्न आदेश।
काठमाडौँका प्रथम मेयर पीएल सिंहको 88 वर्षको उमेरमा निधन। दृढ नेता गुमाएको भन्दै कंग्रेस नेताद्वारा सम्झना। 3 दिनसम्म पार्टी कार्यालयमा झण्डा आधा झुकाइयो।
फ्रान्सको मेयोट टापुमा चिडो आँधीको विध्वंसपछि हजारौं मानिसको मृत्यु भएको आशंका। 3 लाख प्रभावित, राहत तथा उद्धारमा कठिनाई हुँदा मानिस मृत्युवरणको अवस्थामा।
र नेपाली महिला टोली अन्डर-19 एसिया कपको सेमिफाइनलमा फाइनल प्रवेशका लागि भोलि भारतसँग खेल्ने। एनपिएलको फाइनल पुग्न जनकपुर र सुदूरपश्चिम भिड्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।
यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सिमेन्ट सगरमाथा एउटै।